2 दशकसम्म स्थानीय निकायमा जनप्रतिनिधि नहुँदा देश जग बिनाको घर जस्तै बन्यो। जनप्रतिनिधिको अभावमा विकास निर्माणले गति लिन नसक्दा जनताका आधारभूत आवश्यकता पूरा हुन सकेनन्। जनताले आफ्नो पीर मार्का बिसाउने ठाउँसम्म नपाएको अवस्था थियो। जनताको यिनै समस्यालाई मध्यनजर गर्दै स्थानीय तहमा 2074 असार 19 गते स्थानीय तहको निर्वाचन भएको छ। सिंहदरबारमा केन्द्रित अधिकारहरू जनताका घर दैलोमै प्राप्त हुने शासन व्यवस्था अनुसार स्थानीय तहमा जनप्रतिनिधि सहितको स्थानीय सरकार गठन भएको छ। स्थानीय तह निर्वाचनबाट उदयपुरको त्रियुगा नगरपालिकामा बलदेव चौधरी नगर प्रमुख निर्वाचित हुनुभयो भने नगर उपप्रमुखमा देवी कुमारी चौधरी निर्वाचित हुनुभयो। त्रियुगा नगरका 16वटै ओडामा ओडाध्यक्ष लगायतका पदाधिकारी निर्वाचित हुनुभयो। 2074 असार 29 गते नवनिर्वाचित जनप्रतिनिधिहरूको शपथ ग्रहण समारोहको आयोजना गरियो। नगर प्रमुख, उपप्रमुख, ओडाध्यक्ष, सदस्य, महिला सदस्य र दलित महिला सदस्यहरूले शपथ ग्रहण गरेका थिए। सोही दिनबाट त्रियुगा नगरका प्रमुख बलदेव चौधरीले कार्यभार सम्हाल्नुभयो।
यस नगरपालिकाको काम कारबाहीलाई आगामी दिनमा स्वच्छ, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाई सुशासनको प्रक्रिया गर्ने।
नगर उपप्रमुख देवी कुमारी चौधरी र ओडाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूले पनि असार 29 गतेबाट कार्यभार सम्हाल्नुभयो। 1 नम्बर प्रदेशको पश्चिम दक्षिण सिमानामा रहेको उदयपुर जिल्लाको मध्यभागमा त्रियुगा नगरपालिका पर्दछ। जिल्लाको सदरमुकाम गाईघाट समेत रहेको त्रियुगा नगरपालिकाको क्षेत्रफल 547.43 वर्ग किलोमिटर छ। साबिकको त्रियुगा नगरपालिका जोगीदह, साउने, खाबु र जाल्पा चिलाउने गाविसहरू जोडेर नयाँ नगरपालिकाको रूपमा त्रियुगा नगरपालिका कायम गरिएको हो। पूर्वमा चौदण्डी गढी नगरपालिका र पश्चिममा उदयपुर गढी गाउँपालिका सिमाना रहेको त्रियुगा नगरपालिकाको उत्तरमा रौतामाई गाउँपालिका र खोटाङ जिल्ला तथा दक्षिणमा सप्तरी जिल्ला सिमाना रहेको छ। यस नगरपालिकाको भौगोलिक बनावट चुरे, भित्री मधेस र पहाड मिलेर बनेको छ। तराई र पहाडसँग जोडिएको यस नगरपालिकाको 16वटा ओडा मध्ये 3वटा ओडा पहाडी क्षेत्रमा पर्दछ। पहाडी क्षेत्रमा साबिकको साउने गाविस 14 नम्बर ओडा बनेको छ भने खाबु गाविस 15 नम्बर ओडा र जाल्पा चिलाउने 16 नम्बर ओडा बनेको छ। बाँकी नगरपालिकाको 1 देखि 13 नम्बर ओडाहरू समथर क्षेत्रमा पर्दछ। कुल 20,054 घरधुरी रहेको यस नगरपालिकामा 1,04,517 जनसङ्ख्या रहेको छ, जसमध्ये पुरुषको जनसङ्ख्या 52,654 रहेको छ भने महिला 51,863 सङ्ख्या रहेको छ। विविध जात जाति, भाषा, धर्म, संस्कार, संस्कृतिले सजिएको यस नगरपालिकामा प्रशस्त पर्यटनको सम्भावना बोकेका प्राकृतिक छटाले भरिपूर्ण स्थलहरू, धार्मिक स्थलहरू र व्यापारिक केन्द्र छन्। स्थानीय स्रोत साधनले पनि यो नगरपालिका धनी मानिन्छ। सरकारी स्वामित्वको देशकै ठूलो उदयपुर सिमेन्ट उद्योग र उद्योगको खानी यसै नगरपालिकामा पर्दछ। जनताको अमूल्य मतबाट निर्वाचित जनप्रतिनिधिहरूले नगर र नगरवासीको समृद्धि र विकासमा लाग्ने प्रण गर्दै सङ्घीय शासनको कदम अगाडि बढाएका छन्। नेपालको संविधान 2072 भाग 18 मा व्यवस्था गरेको व्यवस्थापकीय अधिकार बमोजिम त्रियुगा नगरपालिकामा नगरसभा गठन गरिएको छ। हाम्रो सुन्दर नगर हामी बनाउँछौँ आधुनिक सहर भन्ने प्रणका साथ नगरपालिकाको पहिलो नगर अधिवेशनबाट खानी, कृषि, पशु र वन, उद्योग व्यापार पर्यटन त्रियुगाको धन भन्ने नारालाई अगाडि राखेर बजेट विनियोजन गरिएको छ।
त्रियुगा नगरपालिकाको प्रमुख, उपप्रमुख र वडा अध्यक्ष ल कार्यपालिका सदस्य लगायतका वडा सदस्यहरू नगरपालिकाप्रति नै समर्पित रह्यौँ। हामीले त्रियुगा नगरपालिकाको पहिलो नगर अधिवेशनबाट त्रियुगा नगरलाई हाम्रो सुन्दर नगर, हामी बनाउँछौँ आधुनिक सहर भन्ने नाराका साथ यहाँका प्राकृतिक स्रोत साधनहरू के छ, केन्द्रबाट आउने बजेट कति हुन सक्छ, हामीले अनुमान गर्न सक्ने बजेटहरू के छन् भन्नेलाई अनुमान गरेर हामीले पहिलो नगरसभाबाट खानी, कृषि, पशु र वन, उद्योग, व्यापार, पर्यटन त्रियुगाको धन भन्ने नारालाई अगाडि राखेर त्यही अनुसार हामीले बजेट विनियोजन गरेका छौँ। अबको यसमा हाम्रोमा खानी छ, हाम्रोमा कृषि छ, हाम्रोमा वन छ, हाम्रोमा के छ भन्दाखेरि प्राकृतिक स्रोत साधनका प्रचुर सम्भावनाहरू छन्। त्यसलाई आधार मान्यौँ। सँगसँगै हामीले उद्योग गर्न सक्छौँ, व्यापार गर्न सक्छौँ, पर्यटन गर्न सक्छौँ। यसको लागि पनि के छ भन्दाखेरि हामीसँग पर्याप्त सम्भावना छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074मा भएको व्यवस्था अनुसार त्रियुगा नगरपालिकाले 6वटा विषयगत समिति गठन गरेर काम अघि बढाएको छ। जस अन्तर्गत पूर्वाधार विकास समिति, विधेयक समिति, आर्थिक विकास समिति, वातावरण तथा विपद व्यवस्थापन समिति, सामाजिक विकास समिति र सार्वजनिक सेवा तथा क्षमता विकास समिति रहेका छन्। नगरको भौतिक पूर्वाधार विकासका लागि गठित पूर्वाधार विकास समितिले यस वर्ष 51% बजेट पूर्वाधार विकासमा खर्च गरेको छ। 30 करोड बढी पूर्वाधार विकासमा लगानी गरेको समितिले खास गरी सडकमा लगानी गरेको छ। सिँचाइ, नदी नियन्त्रण, बजार व्यवस्थापन, खेलकुद, पूर्वाधार लगायतमा पनि लगानी गरेको छ। पहाडी क्षेत्रका 14, 15 र 16 वडाका बस्ती सडक सञ्जालले जोड्न ट्र्याक खोल्ने काम गरिएको छ। भविष्यमा भित्री रिङ रोडको रूपमा विकास गर्ने लक्ष्यका साथ वडा नम्बर 16 को सुकौरा जाल्पा चिलाउने बेलदोभान हुँदै बोक्से जोड्ने सडकको निर्माण कार्य सुरु गरिएको छ। 8 मिटर चौडा र 21 किलोमिटर दूरी रहने उक्त सडक यस वर्ष नगरपालिकाको 1 करोड लगानीमा 5 किलोमिटर ट्र्याक खोल्ने काम सकिएको छ। 10 नम्बर वडाको करमगाछीबाट 16 नम्बर वडाको बेलदोबान हुँदै 15 नम्बर वडाको डहर जोड्ने सडक यसै वर्ष जोडिएको छ। सो सडक अन्तर्गत करमगाछी बेलदोबान सडकलाई ग्राभेल तथा मर्मत गरिएको छ भने सिद्रेदेखि डहरसम्मको 5 किलोमिटर सडक ट्र्याक खोलिएको छ।
जाल्पा चिलाउने वडा नम्बर 16मा बाटो ट्र्याक बेलदोबान जोड्ने काम गऱ्यौँ, पूर्वाधारको चाहिँ ठुलो काम। 14 नम्बरमा सिँचाइ, बेताल सिँचाइको काम गऱ्यौँ, त्यहाँ काम सम्पन्न भएको छ, त्यहाँ पनि सम्पन्न हुँदैछ। र 2 नम्बरमा बाँध बाँध्ने काम गऱ्यौँ, त्यहाँ चाहिँ अत्यन्त जोखिममा 73 घर गत वर्ष डुबानमा थियो, त्यहाँ बाँध बाँध्ने काम गरियो। यसपालि आएको छैन बाढी, आए पनि केही फरक पर्दैन, किनभने डुबान हुँदैन। त्यहाँको बस्तीलाई जोगायौँ हामीले, 73 घरलाई जोगायौँ। हामी यो त्रियुगा नगरपालिकालाई पूर्वाधारको क्षेत्रमा धेरै अगाडि बढाउन खोजिरहेका छौँ। जनता बाटोबाट, खानेपानीबाट, विद्युतबाट वञ्चित छन्। त्यसो भएको कारणले हामीले सबैतिर सिँचाइ पनि गर्नु परेको छ, यता सबै काम पनि गर्नु परेको छ। त्यसो भएको कारणले हामीले चाहिँ यसमा जोड दिइरहेका छौँ अहिले।
त्यस्तै नगरको रिङ रोडकै अवधारणा अन्तर्गत पर्ने वडा नम्बर 6 मोहनपुरदेखि चक्कलघाट हुँदै 7 नम्बर वडाको तोरीबारी कालीखोला सहरे जोड्ने सडकको स्तर उन्नति गर्ने काम सुरु गरिएको छ। यस वर्ष 7 किलोमिटर सडकलाई ग्राभेल तथा फराकिलो गर्ने काम सम्पन्न भएको छ। त्यस्तै 4 नम्बर वडाको बगाह चोकदेखि परमानन्द मावि हुँदै ढल्के चोकसम्मको सडक ग्राभेल गर्ने काम सम्पन्न भएको छ। 10 नम्बर वडाको पाटन देवी मन्दिर जोड्ने सडकलाई रिटेनिङ वाल लगाउने र ग्राभेल गर्ने काम सकिएको छ।
शिवालय टोलबाट जोडिने उक्त सडक नगरपालिकाको 19,40,000 रुपैयाँको लागतमा निर्माण भएको हो।
हामीले प्रत्येक वडामा सहज पहुँच गर्नको लागि सबैले के छ भने वडा वडामा हामीले 75 लाखको दरले बजेट विनियोजन गरेर बाटो र नालीलाई बढी प्राथमिकता दिएर अगाडि बढायौँ। त्यसपछि नगर स्तरीय बजेटले हामीले यस आधार जुन मुख्य हामीले नारा तय गरेका छौँ, हामीले नमुना रोडको रूपमा यो डिएम गेटदेखि लिएर लक्ष्मीपुरसम्मको लागि पिचिङ गर्ने नमुना रोड बनाउने र अहिले हाम्रो त्रियुगा नगरपालिकामा सगरमाथा हाइवे र मदन भण्डारी हाइवे हाम्रै बिचबाट गएको हुनाले त्यसलाई टार्गेट राखेर त्यसैलाई के छ भन्दाखेरि कनेक्टिभिटी जोड्नको लागि हामीले यो बाटोको सँगसँगै हाम्रो नगरपालिकाको बाटोहरू त्यसमा जोड्ने र यसलाई चौतर्फी सबै वडाको कनेक्टिभिटी बनाउनको लागि हामीले वर्ल्ड ब्याङ्कको सहयोगमा वर्ल्ड ब्याङ्कको पूर्व डिजाइनमा हामीले मोटामोटी रिङ रोडको कल्पना गरेका छौँ।
गत वर्ष वडा नम्बर 2 खैजनपुरको बबिया खोलामा आएको बाढीले बाँध भत्काएर नयाँ टोलका 72 घरमा क्षति पुर्याउनुका साथै बिघौं खेतीयोग्य जमिन पुरेको थियो। नयाँ टोललाई सुरक्षित गर्न बबिया खोलामा नगरपालिकाको 60 लाख र जल उत्पन्न प्रकोप समेतको सहयोगमा 1 किलोमिटर लामो तटबन्ध निर्माण गरिएको छ। तटबन्ध निर्माणपछि स्थानीयवासीले सुरक्षित महसुस गरेका छन्। नगर क्षेत्रका सुक्खा क्षेत्रमा साना तथा मझौला सिंचाईको व्यवस्था गरी कृषि क्षेत्रको विकासलाई प्राथमिकता दिइएको छ। जिल्लाकै एकमात्र थारूहट रङ्गशालालाई व्यवस्थित गर्न 48 लाख रुपैयाँको लागतमा मञ्च निर्माण, फिल्ड सम्याउने, पर्खाल तथा तारजालीको घेराबार लगायतका कामहरू भएका छन्। त्यस्तै गाईघाट स्थित तरकारी बजारमा टहरा निर्माण, बजारको सडक, सडक बत्ती लगायतको काम पनि भएका छन्। स्थानीय सरकारले पाएको 22वटा अधिकारलाई व्यवस्थित र प्रभावकारी कार्यान्वयनका लागि विभिन्न ऐन कानून निर्माण गर्ने उद्देश्यले गठित विधेयक समितिले नगरसभाबाट केही कानून पास गरिसकेको छ भने केही कानून निर्माणाधीन अवस्थामा छ। पहिलो नगरसभाबाट 9वटा, दोस्रो नगरसभाबाट 9वटा गरी 18वटा कानून पास भइसकेका छन् भने तेस्रो नगरसभामा लैजाने गरी 10वटा कानून मस्यौदा तयार भएको छ।
पहिलो नगरसभाले नौवटा कानुन गरेको थियो, पास गरेको थियो। त्यसमा नगरसभा सञ्चालन कार्यविधि 2074 गर्यो, नगर कार्यपालिकाको बैठक सञ्चालन सम्बन्धी कार्यविधि 2074 गर्यो, आर्थिक ऐन 2074, विनियोजन ऐन 2074, नगर कार्यपालिका कार्यविभाजन नियमावली 2074, त्रियुगा नगरपालिकाका पदाधिकारीको आचार संहिता 2074, नगर कार्यपालिका कार्य संशोधन नियमावली 2074, भवन सम्बन्धी मापदण्ड 2074 गरेर 9वटा कानुनहरू चाहिँ पहिलो नगरसभाले पास गरेको थियो। दोस्रो नगरसभा पास भएको कानुनमा चाहिँ विपन्न नागरिक राहत मापदण्ड 2074 पास गरेछ, प्रशासनिक खर्च नियन्त्रण निर्देशिका 2074 पास गरेछ, स्वच्छ गुणस्तर कार्यक्रम कार्यान्वयन कार्यविधि 2074 पास गरेछ। त्यसै गरी न्यायिक समिति सञ्चालन कार्यविधि 2074, आधारभूत तह शिक्षा उत्तीर्ण परीक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि 2074, उपभोक्ता समिति तथा योजना सञ्चालन कार्यविधि 2074, राजपत्र प्रकाशन कार्यविधि 2074, प्रशासकिक कार्यविधि नियमित गर्ने ऐन 2074।
नगरसभाबाट पास भएका कानूनहरू राजपत्रमा प्रकाशित गरेर वडा कार्यालयले दिने सेवा सहितको कानूनको किताब बनाई सबैलाई जानकारी दिने तयारी विधान समितिले गरेको छ। समृद्धिको सूत्रका रूपमा पशु, कृषि, उद्योग, रोजगार र गरिबी निवारणका क्षेत्रमा काम गर्ने उद्देश्यले गठित आर्थिक विकास समितिले 1 करोड 58 लाख रुपैयाँको लगानीमा पशु तथा कृषिको क्षेत्रमा विभिन्न कार्य गरेको छ। माछा पालन, गोठ तथा खोर सुधार, बाख्रा पालन, उन्नत बिउ बोका, बिउ राँगा, सडा बिउ वितरण गरेको छ। पशु बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन प्रिमियममा 90% अनुदानको व्यवस्था गरेको छ।
प्रत्येक वडामा कृषि औजारमा 85% सम्म र खाद्य मलमा 50% अनुदानमा प्रदान गरेको समितिले पानी तान्ने मोटर, ट्युबवेलमा 100% अनुदान दिएको छ।
16वटा वडामा गाई फारम र माछा पोखरीलाई दर्ता गर्नु पर्दैन। 4 कट्ठासम्मको नियम छ हाम्रो। 4 कट्ठाभन्दा माथिकोलाई दिने, 1 कट्ठा बराबर 10,000। कसैको चाहिँ हामीले कसैलाई 10 कट्ठा बराबर 1 लाखसम्म दिएका छौँ। र अर्को पशुतर्फ पनि हामीले के गरेका छौँ भने सबैको हेरेर दर्ता भएकालाई चाहिँ जहाँ जहाँ छन् त्यहाँ चाहिँ हामीले उन्नत जातको बिउ, बाहिर जातका बोका चाहिँ हामीले पश्चिम गरेर ल्याएर वितरण गरेका छौँ। र धेरैको माग आएको कारणले हामीले के पनि गर्यौँ भने 15,000देखि 20,000 रुपियाँ पनि प्रत्येक खोर राम्रा बाख्रा भएको ठाउँमा र नसल सुधारका लागि हामीले पैसा पनि दिएका छौँ। र अर्को कुरो कृषिबाट हामीले चाहिँ तपाईँको प्रत्येक वडामा मेसिन भब्लेटर अथवा कृषिजन्य वस्तु दिँदाखेरि 85% अनुदानमा दिएका छौँ। र मोटरहरूको लागि हामीले फ्री सम्पूर्ण अनुदान दिएका छौँ। ट्युबवेलहरूका लागि गाड्नेसहितको हामीले दिएका छौँ प्रत्येक वडामा। जसमा भन्नै पर्दाखेरि हामीले जस्तै पशुको कुरामा चाहिँ गोठ सुधारका लागि चाहिँ 40वटा नगरपालिका छुट्याएका थियौँ। 10वटा चाहिँ 1 नम्बर वडालाई दिएर 30वटा 2 नम्बर वडामा चाहिँ हामीले भकारो सुधारका लागि दिएका छौँ। र फेरि पनि अर्को भकारो सुधार 15,000का दरले दिएका छौँ। र प्रत्येक वडामा 16वटा वडामा हामीले जहाँ जहाँ छन्। अर्को रह्यो चाहिँ तपाईँको चाहिँ अर्को कृषिका लागि सब्जीहरूको खेती गर्नका लागि बिउ बिजन उत्पादन गरिदिएका छौँ। तपाईँले 50%मा चाहिँ हामीले खादमल 50% अनुदानमा दिएका छौँ। हामीले यहाँ ल्याएर स्टोर गरेर पनि हाम्रो वडामा पनि दिएका छौँ।
नगर क्षेत्रको विपद व्यवस्थापन गरी स्वच्छ, सफा र हराभरा वातावरण बनाउने उद्देश्यले निर्मित वातावरण तथा विपद व्यवस्थापन समितिले जोखिम क्षेत्रको प्रत्यक्ष अवलोकन, भ्रमण र अनुगमन गरेर उद्धार, राहत वितरण र रोकथामको कार्य गर्दै आएको छ। नगर क्षेत्रमा बरुवा र त्रियुगा दुई ठूला खोला, थुप्रै खहरे र पहाडी क्षेत्रमा भिरालो ठाउँहरू रहेकाले सबै वडाहरू विपद जोखिमबाट अछुतो छैनन्। नगरपालिकाको पहाडी क्षेत्रमा पर्ने 14, 15 र 16 नम्बर वडाहरू पहिरोको जोखिममा रहेका छन् भने बाँकी 1 देखि 13 नम्बर वडाहरू बाढीले डुबान तथा कटानको जोखिममा रहेका छन्। हरेक वर्ष वर्षासँगै जोखिमको सामना गर्नुपर्ने बाध्यतालाई मध्यनजर गर्दै समितिले बेला बेलामा अनुगमन गरी आवश्यक सहयोग जुटाउने गरेको छ। विपदबाट जोगिन पूर्व तयारी, विपद जोखिम न्यूनीकरणका कार्यहरू समितिले गर्दै आएको छ।
असारको 27, 28, 29मा चाहिँ भीषण बाढी भयो। त्यो आएपछि अब यो खैजनपुरमा चाहिँ तपाईँको करिब करिब 72-73 घर त्यहाँ चाहिँ खोलाले खोला पस्यो, बाँध भत्काएर त्यहाँको खेती सबै चाहिँ धान बालीहरू सबै लग्यो, वस्तुभाउ सबै उ गर्यो, तर मान्छे चाहिँ परेन। त्यहाँ हामी धेरैचोटि घुम्यौँ अनि घुमेँ, त्यहाँ चाहिँ गयो, त्यहाँको लगत लियौँ, कति घर क्षति भयो भनेर त्यहाँ लगत लियो, लगत लिँदै गयौँ। त्यहाँ पनि अरू सङ्घ संस्थाहरूले पनि चाहिँ हामीलाई साथ दियो। त्यहाँ हामीले चाहिँ अब राहत वितरणहरू अरू सङ्घ संस्थाले हाम्रो चाहिँ उसमा अगुवाईमा चाहिँ उहाँहरूले वितरण गर्नुभयो। हामीले पनि त्यहाँ केही वितरण गर्दै गयो। अब हामीलाई त चुनौतीको रूपमा चाहिँ यहाँ यो त्रियुगा नगरपालिका भनेको यो तराई तल आयो कटानै कटान, माथि गयो भिर पहिरो लडेर बाटो छैन भने ठुलो चुनौती छ यो नगरपालिकालाई, हामीलाई काम गर्नलाई। हामी एकचोटि सबै घुमिसक्यौँ। हामीले अलिअलि भएको बजेटहरू चाहिँ हामीले रोकथामको लागि जाली बोरा किन्ने योजना हामीले निर्णय गरिसकेका छौँ।
स्थानीय सरकारको नगर स्तरीय शिक्षा, स्वास्थ्य, युवा तथा खेलकुद, संस्कृति, सामाजिक सुरक्षाको कामलाई व्यवस्थित पार्ने र परिचालन गर्ने उद्देश्यले गठित सामाजिक विकास समितिले विविध गतिविधि गरिरहेको छ। गुणस्तरीय शिक्षामा जोड दिँदै विद्यालय अनुगमन, गुणस्तर सुधारका गतिविधिलाई तीव्रता दिएको समितिले विद्यालय शिक्षा सञ्चालन सम्बन्धी कार्यविधि तयार गरेको छ।
नगरवासीसँग प्रत्यक्ष जोडिएको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी र सेवामुखी बनाउने प्रयत्न गरिरहेको समितिले जिल्ला अस्पताल र सहरी स्वास्थ्य केन्द्रहरूलाई थप व्यवस्थित बनाउन जोड दिएको छ।
त्रियुगा नगरपालिकाको यो पहिलो वर्ष भएको कारणले गर्दाखेरि हामीले लक्षिततर्फको यो महिला, बालबालिका, अब आदिवासी जनजातिहरूको तर्फ पिछडा वर्ग, मधेसी मुस्लिम समुदायको, अपाङ्गतामा भएका व्यक्तिहरूको समूहको हामीले यसरी उहाँहरूको लागि पनि हामी काम गरिरहेका छौँ। यसरी काम गर्दाखेरि अब स्पष्ट नीति, काम गर्ने मोडालिटीमा हामीलाई यो पहिलो वर्ष अलिकति अन्यलता रह्यो र हामीले तैपनि काम गरेका छौँ। त्यसमा विकासका साझेदार संस्थाहरू, गैससहरू, सहकारीहरू, महिला समूहहरूसँग मिलेर हामीले काम गरेका छौँ।
नगरमा सामान्य प्रशासनको रूपमा रहेको सार्वजनिक सेवा तथा क्षमता विकास समितिले सुशासनका निम्ति पारदर्शी, जवाफदेही, मितव्ययी र उत्तरदायी बनाउन पदाधिकारी तथा कर्मचारीको क्षमता अभिवृद्धिलाई प्राथमिकतामा राखेको छ।
स्थानीय यो ऐन कानुनले जति व्यवस्थापन गर्न खोजेको छ त्यति त हामीले सफलता प्राप्त गर्न सकेका छैनौँ। तर त्यो सफलता प्राप्त गर्नका लागि धेरै कुराहरू, व्यवस्थापकीय कुराहरू, अरू जनशक्तिका कुराहरू, आवश्यक पूर्वाधारका कुराहरू, रकमका कुराहरूले पनि हामीले र भौतिक पूर्वाधार अफिस व्यवस्थापन गर्ने कुरामा पनि धेरै कठिनाइहरू भएको छ। तर पनि हामीले केही न केही हिजोभन्दा फरक ढङ्गले जनताले त्यो सुशासनको अनुभूति गर्न सकियोस्, पारदर्शिता, जवाफदेहिता, निमित्तव्ययिता, आर्थिक जवाफदेहिताका कुराहरूमा केही न केही त्यतापट्टि सुशासन कायम गर्नका लागि, पारदर्शिता कायम गर्नका लागि यो समिति क्रियाशील छ।
16वटै वडाहरूमा कार्यालय स्थापना गरिएको छ भने दरबन्दी व्यवस्थापन गर्ने भएका कर्मचारीलाई विषयगत शाखा व्यवस्थापन गर्ने, अभिमुखीकरण, लेखा व्यवस्थापन र क्षमता अभिवृद्धि गोष्ठी लगायतका मुख्य कामहरू भएका छन्। आफ्नो क्षेत्राधिकार भित्रको विवाद निरूपणका लागि त्रियुगा नगरपालिकामा न्यायिक समिति गठन गरिएको छ। 2074 साउनबाटै सानातिना मुद्दा हेर्न थालेको न्यायिक समितिमा हालसम्म 111वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये 59वटा मुद्दा न्याय सम्पादन भएका छन्। न्याय सम्पादनमा सकेसम्म दुवै पक्षको जित हुने गरी मेलमिलाप विधिलाई अवलम्बन गर्ने गरिएको छ।
र मलाई जहाँसम्म लाग्छ यहाँका जनताहरू एकदम यो न्यायपालिका सम्बन्धी एकदम लाभान्वित भएको छ, मलाई महसुस भएको छ। र मैले पनि सक्दो प्रयास उहाँहरूलाई एकदमै कसरी छिटो र छरितो उहाँहरू न्याय कसरी पाउनुहुन्छ भनेर म एकदमै आफै पनि लाएर उसको फिल्डमा नगरपालिकाबाट फिल्डमा जानुपर्छ कि मान्छे पठाउनुपर्छ, मेरो न्याय समितिको अरू अरू सदस्यहरू पठाउनुपर्छ कि म आफै जानुपर्छ कि, त्यो सबै चिज म टिमै मिलेर के म आफै अनुगमन गरेर यो न्याय सम्पादन गरिआएको हुनाले अब त्यति न्याय सम्बन्धी अब ठुल्ठुला निरूपणहरू न समस्याहरू समाधान गर्न नसके पनि साना झिना मसिना यो समस्याहरू चाहिँ हामी नगरपालिकाबाट नै समाधान गर्छौँ, एउटा फौजदारी बाहेक।
गाउँ तहमै न्याय सम्पादनको कामलाई अगाडि बढाउन 16वटै वडाहरूमा मेलमिलाप केन्द्र स्थापना गर्ने तयारी पनि भइरहेको छ।
नयाँ कानुनहरू नबनिसकेको अवस्थामा हिजो केन्द्रीय सरकारले बनाएका कानुन नियम मापदण्डको परिभित्र रह्यौँ। अझ हेर्ने हो भने हाम्रो विशेष क्षेत्रका क्रियाकलापहरू कृषि, पशु, शिक्षा लगायत विशेष क्षेत्रका क्रियाकलापहरू हिजोका विषयगत मन्त्रालयले बनाएको नीति नियम मापदण्डको परिभित्र रहेर हामीले काम गऱ्यौँ। केन्द्रीय सरकारका केही ऐनहरू अझै पनि क्रियाशील छन्। हामीलाई अहिले पछिल्लो अवस्थामा सजिलो के भयो भने सरकार सञ्चालन गरिरहेकै अवस्थामा स्थानीय सरकार सञ्चालन ऐन प्राप्त भयो। त्यसले धेरै कुरा हामीलाई मार्गनिर्देश गरेको छ। अब हामी के के गर्छौँ भन्ने कुरा पनि मार्गनिर्देश छ। तैपनि अझै पनि अधिकार क्षेत्रको समस्या चाहिँ विद्यमान छ। केन्द्र सरकारका, सङ्घीय सरकारका इकाइहरू र स्थानीय सरकारबीच केही समन्वय पनि नभएको हो कि अप्ठ्यारो हो कि भन्ने जस्तो छ। अब चाहिँ एक वर्षको यो अभ्यासले के देखेको छ भने हामीले हाम्रो हिँड्ने बाटो समातिसकेका छौँ। अब नगरसभा र अबको आगामी बजेट, कार्यक्रम, नीति ले चाहिँ हामीलाई अलिक सजिलोसँग मार्गनिर्देश गर्छ, अगाडि बढ्न निर्देश गर्छ जस्तो लाग्छ।
त्रियुगा नगरपालिकाको सेवा सुविधा र कामलाई पारदर्शी, उत्तरदायी र जवाफदेही बनाउन बेला बेला सार्वजनिक सुनुवाई कार्यक्रमको आयोजना गर्ने गरिएको छ। तेस्रो पक्ष मार्फत गरिने सार्वजनिक सुनुवाईमा जनताको गुनासो सुन्ने र सम्बोधन गर्ने गरिँदै आएको छ। त्रियुगा नगरपालिकाले नगर आवधिक योजना तर्जुमाको कामलाई अन्तिम चरणमा पुर्याएको छ। स्थानीय शासन विज्ञ द्वय पूर्णचन्द्र भट्टराई र गङ्गादत्त अवस्थीको सहजीकरणमा नगरको आवधिक योजना तर्जुमाको काम भइरहेको छ। यस सम्बन्धी जेठ 29 देखि 31 गतेसम्म चलेको कार्यशाला गोष्ठीमा राजनैतिक दलका प्रतिनिधि, नागरिक समाज, पत्रकार, विषयगत कार्यालयका प्रतिनिधि लगायत सरोकारवाला निकायहरूको उपस्थिति रहेको थियो। कार्यशाला गोष्ठीमा उपस्थित सरोकारवालाहरूले आआफ्ना राय प्रस्तुत गरेका थिए। नगरको समग्र गतिविधिको लक्ष्य निर्धारण अनि कामको प्राथमिकीकरणका लागि नगर आवधिक योजना तर्जुमा तयारी भइरहेको हो।
खास गरी यसमा नगरपालिकाका सर्वाङ्गीण विकासका कुन क्षेत्रहरू प्राथमिकता दिनुपर्ने हुन्छ, कहाँ लगानी गर्दा बढी प्रतिफल प्राप्त गर्न सकिन्छ र कुन क्षेत्रमा मानवीय विकासका पक्षहरू अड्केर बसेका छन् त्यसलाई फुकाउन सकिन्छ भन्ने बारेमा एउटा केन्द्रीकृत योजना बनाउने एउटा प्रयास चाहिँ हो यो आवधिक योजना भनेको। यो नगरपालिकाको सरसरी आकलन गर्दाखेरि चारवटा महत्त्वपूर्ण प्राथमिकताको क्षेत्रहरू देखेको छ। पहिलो त कृषि नै हो। यहाँको 60% भन्दा बढ्ता मान्छेहरू कृषिमा निर्भर भएका छन्। अर्को महत्त्वपूर्ण पाटो चाहिँ यहाँको प्राकृतिक स्रोत हो। करिब करिब 72% त वन क्षेत्रले नै ओगटेको ठाउँहरू छ। तेस्रो महत्त्वपूर्ण प्राथमिकता उद्योगको, उदयपुर सिमेन्ट उद्योग जस्ता ठुला उद्योगहरू छन् र भविष्यमा अरू थप उद्योगको सम्भावना पनि उत्तिकै मजबुत छ। र चौथो महत्त्वपूर्ण कुरा चाहिँ यसको पर्यटन हो, जसले चाहिँ यो खास गरेर एक नम्बर प्रदेशको भित्री मधेसको रूपमा एउटा मात्रै जिल्ला भएको र पूर्वी पहाडको एउटा प्रवेशद्वार जस्तो अवस्थामा पनि भएको यसको पर्यटकीय सम्भावनाहरू पनि उत्तिकै राम्रो देखिन्छ।
एक वर्षको सिकाई र अभ्यासबाट अगाडि बढेको नगरपालिकाले आधुनिक नगर निर्माणका लागि 25 वर्षीय गाइडलाइन बनाउने तयारी गरेको छ। स्वच्छ, सुन्दर र समृद्ध त्रियुगा नगरी, समतामूलक शान्त समाज हाम्रो जिम्मेवारी भन्ने नारा तय गरेर कार्यक्रम अघि बढाइएको छ। आगामी 4 वर्षभित्र शिक्षा र कृषि क्षेत्रमा आमूल परिवर्तन गर्ने तयारी गरेको नगरपालिकाले त्रियुगा नदीलाई उदयपुरको अभिशाप होइन वरदान हो भन्ने बनाएर देखाउने योजना बनाइएको छ। जस अनुसार त्रियुगा नदीले कटान गरेको क्षेत्रमा तटबन्ध गरेर सडक निर्माण गर्ने, सहर बसाउने र सोलर ऊर्जा लगाएर बिजुली निकाल्ने तयारी नगरपालिकाले बनाएको छ। त्यस्तै नगरका पहाडी क्षेत्रलाई हिल सिटीको रूपमा विकास गर्ने योजना समेत नगरले अघि सारेको छ। नगरको सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउन सीसी क्यामेरा जडान गर्न थालिएको छ।
स्थानीय सरकार भनेको घरको सरकार हो, आँगनको सरकार हो। यो सरकारलाई छुन सक्छ, यो सरकारलाई देख्न सक्छ, यो सरकारको के छ भन्दाखेरि हरेक चिज छाम्न सक्छ। भनाइको तात्पर्य हामी गरेको काम, हामीलाई गरेको भेटभाट, हामीलाई कार्यालयमा मात्रै भेट्दैन, घरमा पनि भेट्छ, साय पनि सडक बाँस चिया खाँदा पनि हामीलाई एक्सेस हुने सरकारको भएको नाताले यो सरकार सेकेन्ड स्विच जस्तो चल्छ। 24 घन्टा बिहान बेलुका राति जतिखेर पनि जनतासँग सम्पर्क गरेर काम गर्छ। त्यस हिसाबले गर्दाखेरि यसको अब अनुभूति दिनु पर्यो। यो सरकारको अनुभूति दिनको लागि हामीले तल्लो जग खडा गऱ्यौँ। शिक्षालाई म उसको जीवनसँग जोड्दैछु, उसको के छ आर्थिक उन्नतिसँग जोड्दैछु, व्यवहारिक शिक्षासँग जोड्दैछु, प्राविधिक शिक्षा जोड्दैछु। त्यसैले शिक्षा क्षेत्रमा आमूल परिवर्तन गएको यो 4 वर्षमा पाउनुहुनेछ। त्यस्तै गरेर कृषि क्षेत्रमा हामीले के छ भने आधुनिकीकरण गरेको, व्यावसायिकरण गरेको त्यो पाउनुहुनेछ। अहिले त्रियुगा खोलाले लगेको सम्पूर्ण के छ भन्दाखेरि बगरहरूलाई त्यसमा रोड बनाएर, सहर बनाएर सौर्य ऊर्जाको माध्यमबाट त्रियुगा खोला अब हाम्रो अभिशाप होइन वरदान हो भन्ने कुराको अनुभूति हामी 4 वर्षभित्रमा देखाएर छोड्नेछौँ। त्यस्तै गरेर यो बरुवा खोलाको जुन कुरा गर्यो त्यसलाई हामीले यही सँगसँगैको एकीकृत परियोजनामा जोड दिएका छौँ। त्यस्तै गरेर सहर, अबको व्यवस्थित सहर, बधशालादेखि लिएर दुधकोदेखि लिएर फलफुलकोदेखि लिएर तरकारी खेतीदेखि लिएर र 24 घन्टा 24 आवर पसल खुल्ने, किनकि यसको हब हाम्रो अब किसिमले रिजनल ट्रेड बनाउने कल्पना गरेको छ। त्यो मोडेलको काम हामीले यो 4 वर्षकै अवधिमा हामीले त्यो गरेका छौँ। र समग्र सन्तुलित विकास, 16 वडाको विकासको लागि हामीले प्रत्येक वडामा एउटा सहर जुन अहिले छ त्यो होइन, व्यवस्थित सहरको रूपमा परिणत भएको तपाईँहरूले पाउनुहुनेछ। त्यसलाई कनेक्टिभिटी, सबैलाई रोडसँग जोड्ने कनेक्टिभिटी पाउनुहुनेछ भन्दाखेरि मैले मुख्य रूपमा अब पहाडी एरियालाई साउने जुन छ 14, 15, 16 नम्बर वडालाई हिल सिटीको रूपमा परिणत भएको देख्नुहुनेछ भने वडा नम्बर 16 साउने अर्को सिमेन्ट उद्योग हामीले यही सिमेन्ट उद्योगसँग सहकार्य गर्छौँ। नगरपालिकाले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, थप लगानी गरेर सरकारको स्वामित्व नहट्ने गरी अरू कुराहरू सबै जिम्मा लिएर हामीले एउटा यो सिमेन्ट उद्योगलाई अब 850 मेट्रिक टन छ भने हामीले कम्तीमा 3000देखि 5000 मेट्रिक टन उत्पादन गरेर हामी त्यो पनि मोडेल सोचेका छौँ। अबको नगरसभामा त्यसलाई पनि पास गरेका छौँ। यो क्षेत्रमा गर्छौँ भने पर्यटनको क्षेत्रमा त्यत्तिकै सम्भावना छ। यो मैले अघि पनि भने, हाम्रा पर्यटनका यो 16 वडाका पर्यटनहरू क्षेत्रहरू छन्। जोगीदहदेखि लिएर खैजनपुरदेखि लिएर यतातिर दमौटी, लाल घनचक्रे यिनीहरूलाई समेतलाई के छ भन्दाखेरि कृषि पर्यटन पकेट, बाख्रा पालनको पकेट एरिया, केराको पकेट एरिया, धानको पकेट एरिया, त्यस्तै गरेर भैँसी पालन यिनीहरूको पकेट एरिया व्यवस्था गरेर एग्रिकल्चरमा, इनर्जीमा, टुरिज्ममा, गुड गभर्नेन्समा आमूल परिवर्तन भएको देख्न चाहनुहुनेछ। यसलाई यो मोडेलमा हामीले पुरा टपिक सफाइको कामको लागि हामीले 4 वर्षमा त्यही अनुसारको बजेट गरेर, ठोस ठोस बजेट गरेर एकचोटि नगरपालिका, त्रियुगा नगरपालिका सबैले घुमोस् भन्ने हिसाबले हामी काम गरेर त्यो छोड्ने तयारीका साथ हाम्रो काम अगाडि बढाएका छौँ।
स्थानीय तह अर्थात् सङ्घीय शासनको पहिलो वर्षमै प्रशस्त काम र उपलब्धि हासिल गर्न सफल नगरपालिकाले दिगो र प्रभावकारी ढङ्गले नगरलाई समृद्ध र विकासको उचाइमा पुर्याउने प्रशस्त आधारहरू तय गरेको छ। तर पनि धेरै जनताका अपेक्षाहरू सम्बोधन गर्न भने बाँकी रहेका छन्।